भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ।
काठमाडौँलाई कस्तो बनाउने? काठमाडौँलाई स्वच्छ बनाउने। काठमाडौँलाई कस्तो बनाउने? सांस्कृतिक बनाउने। काठमाडौँलाई हराभरा बनाउने, काठमाडौँलाई व्यवस्थित बनाउने, जीवन्त बनाउने, तपाई हामी सबैजना काठमाडौँमा बस्नलाई लालायत हुने सहर बनाउने।
लोकतन्त्र दिवसको दिन पार्दै महानगरपालिकाको सुनिता उपमेयर सुनिता डङ्गोलले आफ्नो मनमा गुम्सिएका रिस राग भनौँ अथवा आफ्नो एमाले प्रतिका रुचाइ इच्छा चाहना व्यक्त गरेकी छिन्। हिजो लोकतन्त्रको कार्यक्रममा आफूले राखेका बाणीहरू यति बेला सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइरहेको छ। दर्शकबिन, एमाले कसैको चोर्न जान्दैन, एमाले जुट्छ, एमाले काम गरेर खान्छ, एमाले स्टन्टबाजी गर्दैन, फेसबुकतिर यताउति स्ट्याटस केही ठोक्दैन, एमाले कोहीसँग झगडा गर्दैन, कतै चोर्न जाँदैन, कतै लुट्दैन। एमाले त्यही कारणले मलाई मनपर्छ। यो स्टन्टबाजीले देश चल्दैन, काम गर्नुपर्छ, काम गर्नुपर्छ। हामीलाई कसैले डर धम्की दिएर कसैले कराउँदैमा हामी तल पर्ने छैनौँ, हामी अगाडि बढेको बढै गर्छौँ। यो काठमाडौँलाई यस्तो बनाउनु पर्छ, उस्तो बनाउनु पर्छ, यो काठमाडौँलाई यताउति सबै मिलाउनु पर्छ भन्दै उहाँले राखेका कुराहरू चाहिँ यति बेला सर्वत्र आलोचना भएको छ। कतिले सुनिताको पक्षमै कमेन्ट गरिरहेको छन्, मन पराइरहेको छन् भने कतिले ल सुनिता डङ्गोल पनि फुल एमाले बनिछन् भनेर पनि आलोचना गरिरहेको देखिन्छ। तपाईहरुलाई चाहिँ के लाग्छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। हुन त एमालेबाट जितेको उपमेयरले एमालेको बारे तारिफ गर्न पाइहालिन्छ होला, तर जनताको साथ पनि सबैलाई चाहिन्छ। अब यति बेला सुनिताको यो कुराले चाहिँ बालेनलाई समेत।